हामी यति बेला गोल मिडिया अनलाइन टेलिभिजनको कार्यक्रममा छौँ। आज हामी एकजना भाइसँग कुराकानी गर्न गइरहेका छौँ जो रोल्पा जिल्लाको रोल्पा नगरपालिका वडा नम्बर 10 मा बस्नुहुन्छ। उहाँ विगत 3 वर्षदेखि मृगौला रोगबाट पीडित हुनुहुन्छ। उहाँले आफूले सकेसम्म उपचार गर्दै हुनुहुन्छ र आफन्तहरूसँग पनि सहयोगको याचना गरिराख्नु भएको छ। अहिले उहाँ काठमाडौँ रहेर उपचार गरिराख्नु भएको छ। उहाँलाई त्यो कसरी रोग लाग्यो, कहिलेदेखि लाग्यो, कस्तो अवस्थामा रोग लाग्यो, के भइरहेको छ, उपचारको प्रक्रिया लगायतका धेरै कुराहरू हामी आज उहाँसँग गर्न गइरहेका छौँ। सर्वप्रथम यो भाइलाई चाहिँ स्वागत छ। भाइ, परिचय दिनुहोस् त।
मेरो नाम नवराज डागीँ, रोल्पा नगरपालिका 10 धोबाङ। म अहिले बुलन्द सिद्धि हस्पिटलमा उपचार गर्दैछु काठमाडौँ बसेर। यो खास विदेशमा भएको हो। यो रोग चाहिँ विदेशमा गएपछि कतारमा भएको थियो। कतारमा 2-3 महिनामा यस्तै भएर आयो, फर्केर आएँ, विदेशमै भएको थियो। पनि फर्केर आएपछि अझसम्म मैले उपचार पनि गरिरहेको छु। जसो तसो भए पनि।
के छ अहिले काठमाडौँमा उपचार गर्न आएको छौ होइन?
हजुर
बुलन्द सिटी हस्पिटल काठमाडौँको गोङ्गबुमा उपचार भइरहेछ। त्यो डायलिसिस भइरहेछ हो।
हजुर,
यो कस्तो नेपालमै भयो कि अथवा कहाँ के कहिलेदेखि यस्तो रोग लाग्यो?
यो विदेश गएपछि भयो। पहिला पनि अलिअलि हल्का
कहिले गएको विदेश तिमी?
3 वर्ष जति भइसक्यो विदेश गएको।
विदेश गएको 3 वर्ष अनि बिरामी भएर आयो त्यसपछि होइन?
हजुर हजुर,
त्यहाँको वातावरण, त्यहाँको रहनसहन कस्तो थियो?
एकदम नराम्रो छ। त्यस्तै अब मरुभूमि एकदम घामले पोल्ने, त्यही अनि त्यही घाम एकदम गर्मी थियो, त्यही भएर यस्तो भयो सर।
त्यो गर्मीको कारणले गर्दा मृगौलामा समस्या आएको भनेर के डाक्टरले भनेको हो अथवा के थियो त्यस्तो?
ग्यास प्लान्टमा काम गर्ने।
त्यस्तै म हस्पिटलमा भोमिट हुन्थ्यो। हस्पिटल गएपछि डक्टरले पछि यस्तो भयो भन्नुभयो।
के काम गर्थ्यौ?
काम चाहिँ ग्यास प्लान्टमा काम गर्थेँ।
के काम गर्नु भयो? ग्यास प्लान्ट त त्यो एउटा कम्पनी भयो होइन, त्यहाँभित्र गर्ने काम चाहिँ कस्तो हुन्थ्यो भन्नु?
हजुर, काम चाहिँ भित्र चाहिँ हो, भित्र गइसकेपछि त्यही यताउता सफासुफा गर्ने, त्यो त्यहाँको पाइपहरूको सफासुफा गर्ने थियो।
ए तिमी कति वर्ष थियौ त विदेश जाने बेला?
म 20 वर्ष थिएँ सर।
काम सिकेर गर्थ्यौ कि अथवा उहीँ गएर एकैचोटि त्यस्तो काम गरेको?
काम चाहिँ सिकेको थिएन, उहीँ गए एकैसाथ काम सप्लाई रहेछ, कम्पनी सप्लाई भयो, सप्लाईमा हालिदिएपछि त्यस्तो भयो सर।
ए अनि घरमा को को छौ नि?
घरमा मेरो बुवा आमा, मेरो बुढी, छोरीहरू, भाइ बहिनीहरू छन्।
यसै क्रममा तिम्रो आमा पनि हामीसँग हुनुहुन्छ होइन?
हजुर
बुवा घरमा हुनुहुन्छ, आमा तिम्रो उपचारको लागि यहाँ आउनुभएको छ।
हजुर।
के छ आमा भनिदिनुहोस् त, उपचार कहाँसम्म गइरहेछ?
उपचार अब सकेकोसम्म अब मैले उपचार गरिराखेको छु। आजसम्म मैले घरको श्री सम्पत्ति बेचेर भने उपचार गरेँ। अलिअलि भएको कमाएको धन पैसा पनि सबै सिद्धिलो। के गर्ने मैले अब उपचार गर्ने मेरो छोरा बाँच्छ कि भनेर उपचार गरिरहेको छु। अब काम गर्छु र काम गर्न पनि सक्दैन, के गर्ने?
काम भन्नाले घरमा काम कि यता केही काम गर्नु?
यता के यतै इँटाभट्टामा काम गर्छु। काम अब पहिला
भनेको काम गरेर पैसा कमाएर छोराको उपचार।
उपचार गर्छु। छोरा अब आफूले खाने पुग्दैन, छोराले उपचार गर्ने नि गर्नु पर्यो।
तपाईँको श्रीमानले चाहिँ के गर्नुहुन्छ काम?
मेरो श्रीमान घरमै हुनुहुन्छ। अब अलि ऊ जस्तो बिरामी जस्तो नि हुनुहुन्छ, अलि बुढो नि हुनुभयो। के गर्ने अब?
तपाईँको छोराछोरी चाहिँ कति?
छोरा मेरो 4 भाना हुन्। जेठ छोरीको बिहा पर भएको छ, गजुल गाविस भएको छ। कान्छी छोरी सानै छी, कान्छी छोरी पनि इँटै भट्टा आएको छ यहाँ। अब आफ्नो आफ्नो जिउ पाल्ने त हो, के गर्ने?
भाइ चाहिँ कुन हुनु?
भाइ चाहिँ अब कान्छो हुने।
यिनीभन्दा माथि जेठा छन्?
कान्छो हो, कान्छो यो जेठ हो, ऊ कान्छो हो।
यिन जेठा हुन्
पढिरहेको छ, 8मा पढ्छ। अब मैले पढ्न नि पाइनँ, सबै दाइले सिद्धाइयो, पैसाभरि उपचार गरिकन मैले के पढ्ने भन्छ, के गर्ने अब भाइले?
भाइले।
यताउता काम कमी गरिकन नि यहीले हुन्छ, घरको पैसा नि यहीले हुन्छ। खै श्री सम्पत्ति बेचेर नि यहीले उपचार गर्ने भएको छ। न आमा बाउले खानु मिठो खानु पनि त्यत्तिकै छ, नराम्रो लाउनु पनि त्यत्तिकै छ। दाइ भाइले पढ्ने पनि त्यत्तिकै छ। बहिनीले नि पढ्दा पढ्दै केले पढाउने? अब पढ्दा पढ्दै चाहिँ ऊ पनि त्यस्तै छ, छोरीकिन इँटै भट्टा काम गर्ছি।
तपाईँले कस्तो अहिले यो डायलासिस गर्नुभएको छ नि, खर्च कति जति लागेको छ
खर्च लाग्छ अब मेरो उसमा त 10 लाख जति लाग्छ, के गर्ने अहिलेसम्म?
अहिलेसम्म गरेर?
10 लाख भन्दा त अब खाने भयो, आफूले खाने उपचार उनौ हिँड्नु पर्यो, आफूले खाने भयो, यसले खाने।
अब के गर्ने, अलिअलि डायलिसिस सरकारले हेरिरहेछन्, अझ निःशुल्कै भएको छ, निःशुल्क भएको छ।
डायलिसिस के निःशुल्क भएको छ पैसा तिर्नु?
अब खाना बस्नु पनि अब पैसै लाग्छ, यताउता हिँड्न पनि पैसै लाग्छ। हामी गरिब गुर्बाको के छ र, अलिअलि भएको पनि सबै सिद्धियो।
अनि हप्तामा कति दिन बोलाएको छ डायलिसिस गर्न?
हप्तामा दुईचोटि डायलिसिस गर्छ, डायलिसिस गर्छ, दुईचोटि डायलिसिस गर्ने बेला अब घरबाट घर जान भने मरिजान्छ, घर लग्ने हो र पनि मरिजान्छ, यहाँ बस्ने हो र पनि अब खाने चाहियो, बस्ने चाहियो, पैसा चाहियो, पैसा हुन्छ कताबाट तिर्नु पर्यो आफूले।
ए। अनि बाबु भन त, तिमीलाई यो हप्तामा 2 पटक डायलिसिस गर्ने बेला डाक्टरले त्यो खाना हुने कुराहरू खाना नहुने कुराहरू केही भनेको छ?
भनेको छ सर।
जस्तै
चिल्लो पिरो अब चुकिलोहरू नखाने, यताउता पानी धेरै नखाने, अब झोलिलो चिज नखाने धेरै भन्नुभएको छ।
कस्तो कस्तो खाने भनेको त के के खाइरहेको छौ त?
अहिलेसम्म चाहिँ खाना सिम्पल खाइरहेको छु सर।
सादा खाना?
हजुर
ए, होटलमा भनेर त्यो सादा खाना खाइरहेको छ, औषधि पनि चलाइरहेकै छ।
हजुर हजुर
अनि के छ उपचार अब तिमी के छ अब तिम्रो आफन्तहरू होइन, अनि इष्टमित्र चिनेको नातागोता साथीभाइहरूलाई चाहिँ तिमी के भन्न चाहन्छौ, तिम्रो अवस्थाको बारेमा भन न।
हजुर। मैले के भन्न चाहन्छु, अब मेरो दाइ भाइ आफन्तहरूलाई अब देश विदेशमा रहनुभएका दाइ भाइहरूले सहयोग गरिदिनु होला भन्ने चाहन्छु सर।
अनि के छ सहयोगको लागि कतै आफन्तहरूलाई भन्ने त्यस्तो कतै हात थाप्ने त्यस्तो के गर्नु भएको छ कि के छ?
खै आजसम्म मैले गरेकै हो, गरेँ मैले किडनी दिने भनेर। अब मैले किडनी दिने
ए तपाईँले आफूले आफ्नो मृगौला बाबुलाई दिने छोरालाई?
दिन भनेर मैले फेरि अब त कमजोरी छिस्, अलि कमजोरी मान्छे एउटा मैले दिन भनेको थिएँ, मैले दिने भनेर अब फेरि ऊ भयो, त कमजोरी छिस्, आफै मन जस्तो छिस्, के दिन्छन् भने के दिने भनेर डाक्टरहरूले भने।
एउटा दिनु भने एउटा।
मैले त्यसपछि दिइनँ, म आफै दिनँ भनेको थिएँ, डाक्टरहरूले न त कमजोरी छिस् भन्नुभयो।
डाक्टरहरूले यही अहिलेकै यो बाबुकै मृगौला ठिक हुन्छ भनेको छ अथवा चेन्ज गर्नुपर्छ भनेको छ?
चेन्ज गर्ने चाहिँ भने हो, चेन्ज गर्नुपर्छ भने हो, र त म दिन्छु भन्ने बेला आफै चाहिँ कमजोरी छिस् भनेर भने।
हो? अनि बुवाले दिन सक्ने अवस्था हो कि होइन?
बुवाले दिने सक्ने अवस्था त अब छोरा बाँच्छ भनेपछि म दिन्छु भन्ने अवस्था नि भयो हो।
त्यो कुरा गर्नुभयो बुवाले होइन?
हजुर, बुवाले गर्नुभयो हो, बुवाले पनि गर्नुभयो, मैले पनि गरेँ।
तर डाक्टरले चाहिँ अब आफै कमजोरी भएको भनेपछि होइन?
कमजोरी भयो भन्नुभयो हो। के कसरी हुन्छ, के गरी हुन्छ, खै अब खै सहयोग पाइन्छ कि गाउँघरका दिदीबहिनी दाजुभाइहरू हुने।
तपाईँले विदेश गएपछि छोरालाई चाहिँ किडनीमा समस्या भएको, मृगौलाको बिरामी भएको भन्ने सुनेपछि कहिले सुन्नुभयो तपाईँले त्यो कुरा?
मैले पहिलाभरि सुनिनँ, यहीँ पनि अलिअलि उसको ब्लड प्रेसर हाई थियो, अलिअलि बिरामी बिरामी जस्तो हुन्थ्यो, घरमा छँदैछ।
घरमा छँदै?
त्यहाँ गए पछि झन् अब काम पनि एक्कासी ऊ परो छ, ग्यास पलङमा परो छ, एक्कासी त्यस्तो भयो। मैले त्यो ऊ सुने त अब उति भयो, एक महिना पछाडि सुने बिरामी भएको।
उनी विदेश पुगेको एक महिना पछाडि
एक महिना पछाडि काम गरौँ, काम गरिकन फेरि अब एक महिना डायलिसिस हाल्दछ, त्यति फेर म बिरामी भएको छु आमा, म मर्न लागि भन र म दिनराति रोएर फोन गरे।
फोन गरेको थियो उनले?
पछि बिरामी भएको पछाडि बिरामी भइकन अब होसमा फर्केपछि, डायलिसिस हालेर होसमा फर्केपछि कुरा गरौँ, त्यसपछि थाहा भयो मलाई।
ए अँ। अनि के त तत्काल घरमा बोलाउनु भयो
घरमा बोलाइकन अब घरमा मलाई म त बिरामी भएको छु, यस्तो यस्तो उमा डायलिसिसमा हालिदिएछ, के गर्ने हो, ऋण फाल्ने नि भएन भनेर रोयो। अब ऊ पनि रुन्छ, म पनि रुन्छु, के गर्ने, आमाको मन अब यस्तै हुने रहेछ, के गर्ने, अब रुए पनि अब आफू यस्तो पो छ, कमाउनु सक्दैन, के गर्ने म त।
फोनमा? बुवाले के भन्नुहुन्थ्यो त्यति बेला?
बुवा नि रुए रुयो अरे नि, बुवा पनि चिन्ता चिन्ताले बुवा पनि यस्तै लुख्री, के गर्ने, चिन्ता अब छोरी छी नातिनी छी, आफ्नै माया लाग्छ, के गर्ने।
है चिन्ता लाग्यो। बाबुको बिहे पनि भएको हो?
यो यसको बिहे भइया छ।
कति वर्ष भयो बाबु बिहे भएको?
3 वर्ष 4 वर्ष भयो।
भनेको बिहे गरेर तिमी विदेश गएका हो?
हजुर।
ए बच्चा बच्ची?
बच्चा चाहिँ एउटा छ सर।
ए अनि के छ त त्यो, कस्तो छ घराइसी अवस्था पनि त्यस्तो छ। अब उपचारको लागि चाहिँ के छ, बुवाहरूले के प्रोसेस के भन्नुभएको छ कि के छ?
बुवाहरूले असम अब त्यस्तै अलिअलि यताउता गरेर भए नि कमाएर भए नि अब यताउता गरेर जुत्ताहरू दिनु भइरहेको छ, के भयो।
ए अनि आमाले चाहिँ के सोच्नु भएको छ अब तपाईँको इष्ट मित्र नाता गोताहरू हुनुहुन्छ होइन, अनि उहाँहरूले यो कुरा सुन्नुभयो भने पक्कै पनि केही सहयोग गर्नुहुन्छ होला भन्ने लागेको छ कि अथवा के लागेको छ तपाईँलाई?
हजुर, खै सहयोग गर्नुहुन्छ कि भन्ने लागेको छ, बचाउनु पऱ्यो। अब सहयोग मैले सहयोग दिएँ भने कति मेरो छोरा बस्ला, कति बस्दो हो, कति उसको छोराछोरी पाल्दो हो, उसको बुढी पाल्दो भन्ने मलाई आश लाग्छ। मैले पनि अब बाँच्छ छोरा बाँचेपछि मलाई पनि राम्रो हुन भन्ने लाग्छ।
उनको बुढी पनि यतै छिन्?
उनको बुढी नि, उसको बुढी नि यति छन्, उसले इँटे भट्टामा काम गर्छ कि इँटा भट्टामा काम गर्छ।
के गर्छिन्?
अब खानु पऱ्यो त नानीसँगै हो, नानीसँगै काम गर्छ।
नानीसँगै?
के हेर्ने नानी, अब एकातिर नानी रुनु होला, एकातिर आफूले काम गर्ने, र सँगै भए पनि सासुबुहारी सँगै भए नि एउटाले हेर्ने हुनु, आफूले एउटाले काम गर्ने हुनु। अब म यसको गोला ढरालु यहाँ पो छु, टाढी बर्खा पनि ढरालु हो, म त के हेर्ने अब यसले फाल छाडेर कता कता काम गर्ने हिँड्छु।
गाई बाख्रा पशु पन्छी गाउँमा पाल्नु भयो होला होइन? फेरि बुवा उता व्यस्त हो।
खै गाई बस्तु पनि अब छ, एउटा दुइटा छ, अब आफूले खानको लागि एउटा दुइटा पातामा मल हाल्नु पऱ्यो, त्यो पनि सबै अब सिद्धिसकिएको छ। के छ र अब सब उपचार गरिकन सिद्धियो छैन। अलिअलि ती छोराले पढाउने ती बस्ने गर्नुहुन्छ घर बुढा पनि, अन्त बस्तु पनि सबै बेचिसकिकन एउटा दुइटा बाख्रा छ, ती पाल्ने बस्ने त सब बेच्नु।
ए, तपाईँहरूले त गाउँपालिकाबाट सहयोग गरिदिनु पर्यो भने त्यस्तो कागजहरू लिएर हिँड्नु भएको छ कि के छ त? के छ?
हिँडे म अब घरमा के हुन्छ र, यता नभए सहयोग उठाइकन त्यहाँदेखि पनि पाले आजसम्म सहयोग उठाइकन अब घरमा त थोरै थुप्रा मस्ती खेती भएको हुन्छ, अब कमाएको पैसा पनि सिद्धिलो। उपचार गर्दा गर्दै त म कागज गाउँबाट कागज ल्याइकन नि उपचारको लागि अब मेरो छोरा बाँच्छ कि भनेर मैले काठमाडौँमा पनि कति सहयोग मागेर पालिरहेको छु। अलिअलि सहयोग पनि मागेर पाले कहीँ न अब काम गरिकन, कहीँ जुठो भाँडा माझिकन, कहीँ अब भारी बोकिकन, कहीँ अब सबै गरिकन यहीले उपचार गरिरहेको छु आजसम्म। अब बच्छ कि भनेर अब त आफ्नो परान पनि सिद्धियो, त खै अलिअलि सहयोग पाइन्छ कि भनिकन मेरो छोरा बाँच्छ कि कोही बचाइदिनुहुन्छ कि भनेर कोही दिदीबहिनी गाउँघरमा दाइभाइहरू कोही इष्टमित्रले बचाउनुहुन्छ कि भनेर सहयोग दिनुहुन्छ कि भनेको छु। आश लागेको छ छोराले बाँच्छ कि भनेर मेरो आश लागेको छ। के गर्ने
अनि के छ बाबु, अब हामी कार्यक्रमको करिब अन्तिम चरणतिर पनि आइपुग्यौँ होइन। अब तिमीले फेरि पनि आफ्नो तर्फबाट आफ्ना साथीभाइ इष्टमित्रहरूलाई भन्ने कुरा हुन्छ नि,
हजुर
जस्तो यो डायलिसिसको कुरा छ, हप्तामा 2 पटक गर्ने कुरा छ होइन, त्यो कम्तीमा 2-3 अब महिनाको कुरा छैन, वर्षौँसम्म चाहिँ 3-4 वर्षसम्म गर्नुपर्ने हुनसक्छ होइन।
हजुर, जिन्दो सर।
त्यो चाहिँ त्यो मृगौला सफा नहुँदासम्म होइन, डक्टरले नै भनेको अब कि चेन्ज गर्नु पऱ्यो कि भने यसैलाई सफा गर्नुपर्ने हो, त्यस्तो खालको भएपछि अब के छ भने तिमीले भन, अब यति बेला तिमीले भनेको कुरा चाहिँ तिम्रो आफन्त इष्टमित्रहरूले सुन्ने हुन्छ हाम्रो माध्यमबाट होइन, तिमीले दुईवटा कुरा भन।
हजुर हजुर। अब मैले अब मलाई बचाइदिनु होला। म देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनी मेरो इष्टमित्रहरू सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
यो के सहयोग भन्नाले के हुन्छ भने यो सुनेपछि अब उहाँले सहयोग गर्न चाहनु होला, उहाँको मन खाला उपचारको लागि गर्न पाए हुन्थ्यो भन्ने लाग्ला होइन।
हजुर,
त्यसलाई के सोचेका छ? जस्तो भोलि सहयोग गर्छु म भन्न चाहने देश विदेशमा गएर गर्ने साथीहरू हुन सक्छन्, अब उनीहरूलाई चाहिँ तिम्रो ब्याङ्क खाता दिने हुन्छ अथवा फोन सम्पर्क हुन्छ अथवा त्यस्तो के हुन्छ, त्यो केही तयारी गरेका छौ?
गरेको सर।
त्यो त आवश्यक पऱ्यो भने तयारी गर्नुपर्ने हुन्छ होइन।
हजुर।
ठिक छ ल, अब केही छ हाम्रो अन्तिममा भन्नुपर्ने केही छ त्यो तपाईँको आफन्तहरूलाई फेरि पनि?
अब खै धर्म कमाउनुहुन्छ भनेपछि मेरो गाउँघरका दाइ भाइ दिदीबहिनीहरूले मेरो छोरा बच्छ कि भन्ने मलाई आश लाग्छ। अब सहयोग हालिदिनु होला, सहयोग गरिदिनु होला, मेरो छोरा बच्छ कि मलाई धर्मको लागि अब छोरा बच्छ कि भनेर मलाई आश लाग्छ, माया लाग्छ। मेरो गाउँघरको दाइ भाइ दिदीबहिनीहरूले सहयोग दिनु होला। अब कोही ठुला ठुला अफिसबाट मलाई सहयोग हालिदिनु होला। मेरो छोरा बचाउनको लागि मैले सहयोग माग्दै हिँडेको छु, आजसम्म बचाएकै छु, जिन्दगीभरि बचाइदिनु होला भन्ने मलाई आशा लागेको छ।
हुन्छ, अब हाम्रो स्टुडियोसम्म आएर आफ्ना कुराहरू राख्नुभयो, आफ्नो दुःख व्यक्त गर्नुभयो। यो टेलिभिजन हेरेर, गोल मिडिया अनलाइन टेलिभिजन हेरेर बस्नुहुने देशमा रहेका विदेशमा रहेका तपाईँका आफन्त इष्टमित्र सबैले यो सुनेर पक्कै पनि तपाईँहरूलाई चाहिँ बाबुको उपचारको लागि चाहिँ केही सहयोग गर्नुहुनेछ भन्ने हामी पनि त्यो आशा गरौँ होइन।
हजुर
त्यसै यहाँलाई धन्यवाद छ है।
हजुर।